नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। महाराजगन्ज काठमाडौँबाट र महाराजगञ्जको नारायण गोपाल चोक समीप पुग्दैछौँ र त्यहाँबाट चाहिँ हामीलाई थाहै छ नेपाल सरकार सडक विभागले चाहिँ दोस्रो चरणको यो रिङ रोड विस्तार चाहिँ आफैले गर्न खोजिरहेको छ, जुन चाहिँ 700 मिटर खण्ड हो र 700 मिटर खण्ड चाहिँ अब आफैले चाहिँ एक्सपान्सन गर्नको लागि चाहिँ तयारी अगाडि बढाएको छ। र आज त्यो काम के भइरहेको छ, के कसरी काम अघि बढाइएको छ, पहिलाको हाम्रो अपडेट भन्दा अहिलेको अपडेटमा के फरक छ, कामको प्रगति कस्तो छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी आएका छौँ यो नारायण गोपाल चोक चक्रपथमा र अब हामी अगाडि बढ्दैछौँ यहाँको चाहिँ डेभलपमेन्ट हेर्दै। र हामीलाई थाहै छ यो महाराजगन्ज चोकको यो खण्डमा चाहिँ दुवैतर्फ ठुला ठुला घरहरू छन्। यहाँ चाहिँ बाटो फराकिलो गर्न चाहिँ नेपाल सरकार असमर्थ भइसकेपछि अब यही सेक्सनबाट यो चोकबाट अलिकति अगाडिबाट चाहिँ बल्ल चाहिँ 8 लेनको सडक चाहिँ बनाउन खोजिरहेको छ। र पछिल्लो समय सडक विभागले भने अनुसार जसरी चीनले चाहिँ 8 लेनको सडक बनाउनेछ त्यही क्वालिटीको, त्यही ढङ्गले, त्यही हिसाबले, त्यही क्वालिटीको काम चाहिँ हामी आफै गर्नेछौँ भनेर चाहिँ नेपाली ठेकदारलाई चाहिँ यसरी काम दिएको छ। र हामी देख्न सक्छौँ उता एक्सप्रेस लेन र सर्भिस लेनलाई छुट्याएर यसरी नालाहरू चाहिँ बनाउने काम अघि बढिरहेको छ र यहाँ चाहिँ कामदारहरूको उपस्थिति राम्रो देखिएको छ, काम चाहिँ अघि बढी नै रहेको छ भन्न चाहन्छौँ। र यसरी अब चप्पल कारखानासम्म जम्मा 700 मिटर चाहिँ काम भइरहेको हो है, र 1 किलोमिटर होइन, धोबी खोलाको पुलसम्म फेरि चप्पल कारखानाबाट अर्को चाहिँ ठेक्का प्रक्रिया सुरु हुने चाहिँ बताइएको छ। तर अहिलेका लागि भने यहाँ चाहिँ यसरी काम चाहिँ अघि बढाउन खोजिएको छ। अब बायाँतर्फ चाहिँ नालाको लागि चाहिँ खनखान हुने काम पनि अगाडि बढिरहेको छ र दायाँतर्फमा चाहिँ खनिँदै यसरी नालाहरू बनाउँदै चाहिँ अगाडि जाने क्रम अघि नै बढिरहेको छ। र यही हो चप्पल कारखाना चोक भनेको र यहीँसम्म हो सडक चाहिँ विस्तार हुन लागेको। र एकदम छोटो सेक्सन छ, यस्तो लाग्दछ कि अब यति छिटै यो सेक्सनमा आइसकियो, चप्पल कारखाना आइसकियो भनेको जस्तो लाग्दछ। र यहाँ पनि यसरी काम चाहिँ मजाले भइरहेको छ यो कलभर्ट बनाउने ठाउँहरूमा। र अब यता पार्कमा आएपछि फेरि काम भएको छैन र यहाँ चाहिँ भविष्यका दिनहरूमा चाहिँ काम हुन्छ होला। पढ्दैछौँ हामी चिलिमे टावर चाहिँ बायाँ साइडमा हामी देख्न सक्छौँ र उता धुम्बाराई चोक त्यो भइहाल्यो। र अब हामी यहीँबाट चाहिँ फर्किनेछौँ। र रमडा होटल र चिलिमे टावरबाट अलि अगाडि चाहिँ हो यो चप्पल कारखाना चोक भनेको। र जम्मा 700 मिटर, यसो सुन्दा पनि हास्यास्पद चाहिँ अवश्य नै हो। र 700 मिटरको खण्ड गर्नुभन्दा एटलिस्ट 2 किलोमिटर सडक खण्ड चाहिँ काम गरेको भए चाहिँ अलि राम्रो मानिन्थ्यो होला। र 700 मिटर भनेको चाहिँ एकदम जोकिङली अनौठो भन्ने कि हास्यास्पद भन्ने कि के भन्ने, अब हामीलाई भन्न पनि शब्द आइरहेको छैन। र यो चाहिँ त्यति इज्जतदार काम चाहिँ गरेको छैन सडक विभागले भन्न चाहन्छु। जम्मा 700 मिटर सडक यति ठुलो रिङ रोडमा त्यति सानो सेक्सन बनाउनु भनेको राम्रो काम भने अवश्य होइन। र चप्पल कारखाना भनेको यही हो र यहीँसम्म चाहिँ हो सडक विस्तार हुन लागेको। र अब हामी यता सर्भिस लेनबाट हेर्दै जाउँ काम चाहिँ कसरी अगाडि बढेको रहेछ भनेर। र यसरी यो सर्भिस लेन साइडतर्फ चाहिँ वाल लगाउने र उता एक्सप्रेस लेन साइडतर्फ चाहिँ नाला बनाउने काम अघि बढिरहेको छ। र त्यो बाहेक अरू खासै काम भएको अवस्था भने यहाँ छैन। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ मजाले पानी भरिएको अवस्था छ। यही हो नाला बनाउन लागि स्थान र यो मुख्य लेनसँगै चाहिँ यसरी नालाको काम अगाडि बढिरहेको छ भने उता सर्भिस लेनमा चाहिँ बल्ल यो सानो वाल लगाउने काम अघि बढिरहेको छ भने उता दायाँ साइडमा बल्ल खनखान गरेर अब नालाको काम चाहिँ अगाडि बढ्न थालेको छ। र मलाई लाग्छ यहाँ पनि काम चाहिँ त्यति द्रुत गतिमा भएको छैन। जम्मा 700 मिटरको सडक खण्ड हो। 700 मिटरको सडक खण्ड त लगभग लगभग 10 दिन 12 दिनमा चाहिँ कामै सम्पन्न हुनुपर्ने हो, तर यहाँ त्यस्तो स्थिति छैन। निकै स्लो गतिमा चाहिँ काम अगाडि बढिरहेको छ भन्न चाहन्छौँ। र यता चाहिँ बल्ल यस्तो देखिएको छ भने उता त बल्ल काम सुरु हुन लागेको अवस्था छ। र यसरी यहाँ नालाहरू बनाइरहेको र कामदारहरूको उपस्थिति हामी देख्न सक्छौँ। र यता फर्माहरू लगाउने र अब ढलानको लागि चाहिँ काम अघि बढ्न थालेको छ। र यसरी नाला बनाउने कामहरू मात्रै भइरहेको छ र विगत एक महिनादेखि भन्न चाहन्छौँ हामी।
र जमाजमी उतापट्टिको वाल चाहिँ चप्पल कारखानासम्म सम्पन्न भएको छ भने यतातिरको यो नाला बनाउने काम चाहिँ भर्खरै सायद 150-200 मिटर जति चाहिँ बल्ल सम्पन्न भएको होला। र यो सम्पन्न गराउनलाई चाहिँ लगभग लगभग 15-20 दिन त पक्कै लागेको जस्तो लाग्दछ हामीलाई। र यस्तो स्थिति छ चप्पल कारखानादेखि महाराजगञ्ज चोक, नारायण गोपाल चोकसम्म चाहिँ काम हुन लागेको दृश्य। र यो हो चक्रपथ विस्तार खण्ड 2 अन्तर्गत नेपाल पक्ष आफैले चाहिँ अब सडक विस्तार गर्न लागेको स्थान। र बिचको यो जुन चाहिँ महाराजगञ्जको उकालोदेखि महाराजगञ्जको चोक, नारायण गोपाल चोक छ, त्यहाँ चाहिँ घरहरू भत्काउन सकेको छैन र त्यहाँ चाहिँ सडक यथावतै राखिएको छ र त्यहाँ एक्सपान्सन हुन सकेको छैन। र त्यसपछि भने बल्ल यसरी सडक विस्तार गर्दै चप्पल कारखानासम्म लग्ने भनिएको छ। र त्यसपछि अर्को फेजमा चाहिँ चप्पल कारखानादेखि धोबी खोलासम्म चाहिँ अर्को 1 किलोमिटर जति चाहिँ नेपाल सरकार सडक विभागले फेरि दोस्रो खण्डमा चाहिँ काम गर्छ होला। र अहिलेको लागि भने जम्मा 700 मिटर मात्रै काम हुन लागेको हो भन्न चाहन्छौँ हामी। र तपाईँको विचारमा कस्तो लाग्दैछ, सडक विभागले जम्मा 700 मिटरको यो कामलाई लिएर यसरी यति सानो सानो सेक्सनमा चाहिँ काम अघि बढाइनेलाई तपाईँ के भन्न चाहनुहुन्छ? के यो राम्रो प्रवृत्ति हो? र भोलिका दिनहरूमा अब बुटवल नारायणघाट सडकहरू बनाउँदा चाहिँ 1-1 किलोमिटरको खण्ड गरेर चाहिँ सडक बनाउनु उचित हो त भन्न चाहन्छौँ हामी। र कदापि होइन, किनभने यो सानो खण्ड हो र एटलिस्ट 2 किलोमिटर भएको भए पनि मानिसहरूले चाहिँ पचाउँथ्यो होला। तर यो जम्मा 700 मिटर सेक्सन भन्दा चाहिँ एकदमै अपचनीय भइरहेको छ भन्न चाहन्छौँ। र काम चाहिँ ठिकठिकै गतिमा चाहिँ अगाडि बढेको हो र उता साइडको काम भने अझै सुरु हुन बाँकी नै रहेको छ। र अब 1-1.5 महिनापछि बर्खा लागेपछि यस क्षेत्र पनि अब पुरै हिलाम्मे र धुलाम्मे हुने चाहिँ पक्का पक्कै नै छ भन्न चाहन्छौँ। र यति भन्दै र भविष्यका दिनहरूमा पनि यस सडक खण्डको भिडियो अपडेट ल्याइ नै राख्ने प्रतिबद्धता व्यक्त गर्दै देश नेपाल च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।